राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि नागरिकताको औचित्य सकिन्छ, यस्तो छ सर्वोच्चको फैसला। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सर्वोच्च अदालतले हालै राष्ट्रिय परिचय पत्र विभिन्न सरकारी प्रयोजनका लागि अनिवार्य गर्ने सरकारको निर्णयलाई सदर गरिदिएको छ। अधिवक्ता रामबहादुर राउत र काठमाडौँ महानगरपालिका 3 बस्ने भरत कुमार बस्नेतले विभिन्न सरकारी सेवा प्रवाहमा राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य बुझाउनु पर्ने व्यवस्था गरिएको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उनीहरूले राष्ट्रिय परिचय पत्र खारेजको माग समेत गरेको थिए। उक्त रिट निवेदनका सम्बन्धमा सर्वोच्च अदालतको पूर्ण इजलासले गत माघ 6 गते नै फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशद्वय अब्दुल आजित र मुसलमान र नेतृत्व पञ्च निरौलाको पूर्ण इजलासले सरकारका नाममा केही निर्देशनात्मक आदेश जारी गर्दै रिट निवेदन खारेज गरिएको हो। सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ भने हालै सार्वजनिक गरेको छ। के छ फैसलामा? नेपालको संविधानको धारा 15 मा नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने संवैधानिक प्रबन्ध नागरिकता शीर्षक अन्तर्गत गरिएको सर्वोच्च अदालतले प्रष्ट पारेको छ। त्यस्तै संविधानको धारा 51 को राज्यका नीतिहरू अन्तर्गत खण्ड च को अध्याय 7 मा एकीकृत परिचय पत्र व्यवस्थापनका सूचनाका प्रणाली विकास गरी नागरिकताको सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्ने नीतिगत संवैधानिक प्रबन्ध गरिएको पनि फैसलामा उल्लेख गरेको छ। यसबाट नेपालको संविधानले राष्ट्रिय परिचय पत्रलाई चिनेको छैन वा मान्यता दिएको छैन भन्ने निवेदकको जिकिर निरर्थक देखिन आयो, फैसलामा भनिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को प्रस्तावनामा प्रत्येक नेपाली नागरिकताको परिचय पत्र खुल्ने गरी अभिलेख राख्ने व्यक्तिका वैयक्तिक र जैविक विवरण तथा राष्ट्रिय परिचय नम्बर सहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र प्रदान गर्ने एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास गरी यो प्रणालीलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजना एवं सुरक्षा व्यवस्थासँग आबद्ध गर्ने तथा व्यक्तिगत घटनातर्फ गर्ने व्यवस्था गर्ने पञ्जनीय भई यो ऐन बनाएको भनिएबाट नै उपरोक्त संवैधानिक मार्गदर्शन प्रस्तुत ऐन बनेको सर्वोच्च अदालतको ठहर छ। राष्ट्रिय परिचय पत्रका लागि नेपालमा वर्षौंदेखि संवैधानिक तथा कानुनी प्रबन्ध भइरहेको देखिन आएकोले निवेदकले जिकिर लिए जस्तो संविधान तथा कानुनले राष्ट्रिय परिचय पत्रलाई मान्यता दिएको छैन भनी माग्न सकिने अवस्था नरहेको पनि सर्वोच्च अदालतको पूर्ण इजलासले फैसलामा प्रष्ट पारेको छ। राष्ट्रिय परिचय पत्रका लागि व्यवस्थापक पूर्वाधार तयारी, संरचनागत तथा नागरिकबाट विवरण संकलन गरी वितरण लगायतका अन्य व्यवस्थाकीय प्रबन्ध गरेर लागू गर्न उपयुक्त हुने ठानी उक्त ऐनको दफा 3 मा नेपाल राजपत्रमा सूचना प्रकाश गरी राष्ट्रिय परिचय पत्र लागू हुने जिल्ला र लागू हुने मिति तोक्न विधेयकको नेपाल सरकारलाई अख्तियारी दिएको देखिन्छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, यसरी नेपाल सरकारले तोकिएको मितिबाट तोकिएका जिल्लामा राष्ट्रिय परिचय पत्र लागू हुने र परिचय पत्र लागू भएपछि नेपाल सरकारको स्वामित्वमा रहेको निकाय तथा निजी क्षेत्रबाट प्रदान गरिने सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र पेश गर्न पर्ने भन्ने उक्त ऐनको दफा 10 मा विशेष कानुनी प्रावधान राखिएको हुँदा यो स्वैच्छिक हो भनी मान्न मिल्दैन देखिँदैन। सार्वजनिक सेवा प्रवाहमा राष्ट्रिय परिचय पत्रलाई आबद्ध गरिएबाट लागू हुने गरी तोकिएका जिल्लामा लागू गर्नु अगाडि नै राष्ट्रिय परिचय पत्रका लागि सरकारले नागरिकताका व्यक्तिगत र जैविक विवरण संलग्न गरी राष्ट्रिय परिचय पत्र र सो नभए कम्तीमा पनि राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराइसक्नु पर्ने भन्ने देखिने सर्वोच्चले फैसलामा प्रष्ट पारेको छ। गृह मन्त्रालयबाट प्रकाशित सूचनामा उल्लेख भएको नेपाली नागरिकताको प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी सार्वजनिक सेवा सुविधा प्राप्त गर्ने भन्ने वाक्यांशका कारण नेपाली नागरिकता भएर पनि राष्ट्रिय परिचय पत्र नभएका कारण नागरिकता सार्वजनिक सेवा प्राप्त गर्नबाट वञ्चित गर्न खोजिएको भन्ने रिट निवेदनको दाबीमाथि पनि सर्वोच्च अदालतले व्याख्या गरेको छ। राज्यले कानून बमोजिममा मागेको विवरण नागरिक वा व्यक्तिले दिनुपर्ने भन्दै सर्वोच्च अदालतले नागरिकताबाट लिएको यस्तो विवरण सार्वजनिक सेवा प्रवाह अतिरिक्त राज्यले अपराध नियन्त्रण तथा विद्युतीय सुशासन कायम गर्नका लागि प्रयोग गर्न सक्ने भन्ने विपक्षीको जिकिरलाई अन्यथा मान्नुपर्ने अवस्था नदेखिएको जनाएको छ। बरु नागरिकले राज्यले अभिभावकको रूपमा विश्वास गरी दिएको विवरणको गोपनीयताको संरक्षण र सुरक्षाको प्रतिभूति राज्यको तर्फबाट गरिदिनुपर्ने हुन्छ, फैसलामा उल्लेख छ। सार्वजनिक सेवा प्रवाहको लागि राज्यबाट कानून मार्फत राष्ट्रिय परिचय पत्रको अनिवार्यता गरिन्छ भन्ने त्यसको लागि समय नै नागरिकको विवरण संलग्न गर्ने र परिचय पत्र वितरण गर्ने दायित्व सरकार तथा यसका सम्बन्धित निकायहरू रहन्छ। समय राष्ट्रिय परिचय पत्र वितरण गर्न नसकेको कारणले राष्ट्रियतालाई दिइराखेको सेवा सुविधा दिन इन्कार गर्नु लोक कल्याणकारी राज्यका लागि शोभनीय विषय नहुने भनी सर्वोच्च अदालतले प्रश्न पारेको छ। फैसलामा भनिएको छ, यसर्थ राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको अवस्थामा यसको सहज र सरल रूपमा प्राप्त गर्ने अवसर नेपाली नागरिकतालाई प्रदान गर्नुपर्दछ। प्रत्येक नेपाली नागरिकलाई समय सरल र सहज रूपमा राष्ट्रिय परिचय पत्र प्रदान गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने दायित्व सरकार तथा सार्वजनिक निकायहरूको रहेको सर्वोच्च अदालतले फैसलामा उल्लेख गरेको छ। फैसलामा भनिएको छ, राष्ट्रिय परिचय पत्रको लागि नागरिकता व्यक्तिगत तथा अवैधिक विवरण अभियानको रूपमा सङ्कलन भइरहेको राष्ट्रिय परिचय पत्र वितरणको कार्य पनि भइरहेको साथै अशक्त, असहाय र अति वृद्ध व्यक्तिहरूका लागि परिचय पत्र नभए तापनि सेवा लिन बाधा नपर्ने राष्ट्रिय परिचय पत्र प्राप्त नहुन्जेल परिचय पत्र नम्बरका आधारमा पनि सार्वजनिक सेवा त प्राप्त गर्न सकिने अवस्था रहेकोले राष्ट्रिय परिचय पत्र नभएकै कारणले नागरिकले पाउनुपर्ने वा पाइरहेको सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्न मिल्ने भन्ने देखिन आएको छ। नेपाली नागरिकले सार्वजनिक निकायबाट प्रवाह हुने सेवा सहजताका लागि एक महत्त्वपूर्ण आधारका रूपमा राष्ट्रिय परिचय पत्र रहने भएकाले राष्ट्रियसँग जोडिएको नागरिकताको प्रमाणपत्रलाई यसले विस्थापित गर्न भन्न मिल्ने अवस्था समेत नदेखिएको सर्वोच्चले फैसलामा स्पष्ट पारेको छ। सरकारलाई तिर्न निर्देशनहरूको आदेश। सर्वोच्च अदालतले यस सम्बन्धी रिट खारेज गर्ने भन्ने फैसला गरे पनि सरकारलाई तीन निर्देशनात्मक आदेश जारी गरेको छ। पहिलो निर्देशनात्मक आदेशमा भनिएको छ, राष्ट्रिय परिचय पत्र प्राप्तिका बारेमा सबै नागरिकलाई जानकारी गराउन सूचना प्रवाह गर्ने कार्यमा थप प्रभावकारिता ल्याउने कार्य गर्न, नागरिकका व्यवस्थापन नजिकको बिन्दुमा पुगी नेपाली नागरिकता समेतका आधारमा नागरिकता व्यक्तिगत तथा जैविक विवरणका कारण संलग्न गरी राष्ट्रिय परिचय पत्र वितरणको कार्य यथा शीघ्र समापन गरी राष्ट्रिय परिचय पत्र नभएकै कारणले सार्वजनिक सेवा प्रवाहमा बेहोर्नु परेको झन्झट, अराजकता र कठिनाईको अन्त्य गर्नु। यस्तै दोस्रोमा रहेका छन्, सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा राष्ट्रिय परिचय पत्रका लागि वितरण संलग्न तथा वितरणका लागि पर्याप्त स्टेसन वा इकाइ खडा गरी कार्य भर्नु भनिएको छ। तेस्रो आदेशमा भनिएको छ, राष्ट्रिय परिचय पत्र वितरण वैज्ञानिक तरिकाले अभिलेखीकरण गरी व्यक्तिगत सूचना अनधिकृत प्रयोग गर्न दुरुपयोग वा नदिने राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर प्रयोग गरी सेवा प्रदान गर्ने अन्य निकायका प्रणालीहरूको सुरक्षा संस्करण संरक्षण गर्ने तथा व्यक्तिगत विद्युतीय विवरण सुरक्षित र गोपनीयताको संरक्षण गरी राख्ने कुराको प्रत्याभूतिका लागि जो गर्नुपर्ने नीतिगत कानुनी संरचनागत प्रबन्धको विकास समेत गराउनु भनिएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।